कलाकार प्रीयन्का बाहेक पनि।
मेरो लागि चाहिँ होइन, अहिलेको समयमा मैले निशा तिमीलाई अनेस्टली भन्नु पऱ्यो भने अहिले एज अ कलाकार फिल्म मेकर भन्दा पनि एज अ ह्युमन म रिलिफ भएको हो कि, किनभने म त्यस्तो खालको मान्छे होइन कि यो सर्टकटहरू लिने या कुनै तरिकाले हो यस्तो गरौँ भन्ने, अनि जतिजनाले मलाई चिन्नुहुन्छ त्यो थाहा पनि छ। सो त्यसले चाहिँ एकदम अफेक्ट गरेको थियो कि मोर देन अब फिल्म करियर भनेको त कुनै फिल्म चल्छ कुनै चल्दैन, आफूले राम्रो काम गर्ने हो होइन, आफ्नो काममा तपाईँ इमान्दार हुनुहुन्छ भने भोलि गएर फल राम्रै आउँछ। तर मलाई पर्सनली चाहिँ एकदम अफेक्ट भएको थियो।
तपाईँ आलोचनासँग या फिर हुन्छ नेगेटिभ कमेन्टसँग कहिले डराउने कहिले रुने मान्छे होइन नि त, होइन? योपालि के भयो तपाईँलाई?
यसपालि पनि आलोचनाले या नेगेटिभ कमेन्टले अफेक्ट गरेको होइन कि, यसपालि चाहिँ I think आफू पनि आफूसँग अलिकति डिसपोइन्ट भयो हो होइन, किनभने हो मैले बारम्बार भनिरहेको छु कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ आफू लडिन्छ, तर ओ my God कसरी यो मिस्टेक भयो मबाट भन्ने त्यो डिप एनालिसिस आफूले आफूलाई अन्डरस्ट्यान्ड गर्न खोज्ने क्रममा चाहिँ अनि आजको दिन जुन मेरो आँसु आइरहेको छ यो म एकदम रोएको होइन कि म रिलिफ भएको आज चाहिँ म रिलिफ भएको हो, किन मैले धेरै दबाएको थिएँ होला सायद त्यो कुराभित्र।
रिलिफ भएको हो।
सो त्यो रिलिफ चाहिँ भएको हो। अनि मेरो ट्रु मैले जुन एक्सप्रेस गर्न खोजेको थिएँ त्यो कुरा चाहिँ मैले राख्न पाएँ भन्ने फिल भएको छ।
तपाईँलाई के लागिरहेछ जस्तै
सुरुवाती दिनदेखि जुन विवादमा हामी पऱ्यौँ, जसको विषयमा हामीले धेरैचोटि बोली पनि सकेका छौँ, धेरैचोटि क्ल्यारिफिकेसन दियौँ, हामीले माफी पनि माग्यौँ जुन मनदेखि नै आएको थियो। तर यसरी अगाडि बसेर नै उहाँहरूसँग नै कम्युनिकेट गरेर उहाँहरूलाई नै आफ्नो चलचित्र देखाएर चाहिँ साँच्चै नै त्यो बोझ मैले मेरो टाउकोबाट झार्नै सकेको थिएन कि, किनभने कुरा सर्कुलेट भइरहेछ हो, हाम्रो कुरा पुगिरहेछ भन्ने थियो, तर के साँच्चीकै पुग्यो त, के साँच्चै नै म मनबाट भन्न सक्छु त? हामीलाई जति पनि यो महासङ्घले, शिक्षक शिक्षिकाहरूले, टिचर्सहरूले जसको मन दुखेको थियो उहाँहरूले साँच्चै माफ गर्नुभयो त? उहाँहरूलाई भेटेरै कुरा गर्न मलाई एकदम मन थियो। सो धेरै अगाडिदेखि हामीले यो प्रयास गरिरहेको थियौँ र धेरैजनाले मलाई हेल्प पनि गर्नुभयो र फाइनली हामीले यो आजको मितिमा यो जुराएको थियौँ कि टिचर्स स्पेसल एउटा स्क्रिनिङ गर्ने, जहाँ चाहिँ विभिन्न स्कुलका प्रिन्सिपलहरूदेखि टिचर्सहरूदेखि लिएर सङ्घ संस्थाको रिप्रेजेन्टेटिभहरू, इभन सचिवहरू, महासचिव, अध्यक्षहरू पनि शिक्षक महासङ्घको सबैजनाको उपस्थितिमा हामीले यो कार्यक्रम गरेका थियौँ र लास्टमा सार्न पनि सकेनौँ, पोस्टपोन पनि गर्न सकेनौँ, किन सबै शिक्षक शिक्षिका र विभिन्न सङ्घ संस्थाको यस्तो ठुलो मान्छेहरूको समय लिँदाखेरि त्यसलाई भन्ने बित्तिकै सार्न पनि सकिँदैन। सो यो मेरो लागि एकदमै इम्पोर्टेन्ट पनि थियो, तर यो भन्दै गर्दाखेरि जे भयो आज त्यो झन् इम्पोर्टेन्ट हो, त्यो झन् ठुलो चिज हो र चाहेको भए हामीले पक्कै पनि यो सबै सारेर अर्को दिन गर्थ्यौँ, तर यो पनि हाम्रो लागि इक्वली नै इम्पोर्टेन्ट थियो, किनभने यसमा पनि कुराकानी गर्न र यो बहसलाई कम्प्लिटली एन्ड गर्नको लागि र हाम्रो साइडबाट शिक्षक शिक्षिकाकै अगाडि बसेर उहाँहरूलाई एकचोटि माफी मागेर चाहिँ यो चलचित्र देखाउन एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि, ताकि उहाँहरूलाई महसुस होस् कि यो चलचित्र र त्यो गीतमा कुनै पनि प्रकारको लिङ्क थिएन, त्यो गीत चलचित्रको गीत पनि थिएन र कुनै पनि वेमा त्यो कुनै टाइपको मटेरियल यसमा समावेश गरिएको थिएन भन्ने मेसेज दिन एकदम जरुरी थियो। सो त्यहाँ पनि हामीले एकदमै ब्लेसिङ पायौँ आज र शिक्षक शिक्षिकाहरू सबै ठुलो बडा मान्छेहरूले, संस्थाको एकदम रेस्पेक्टेड कमिटी मेम्बर्सहरूले हाम्रो चलचित्र हेरिदिनु भयो र धेरै राम्रो प्रतिक्रिया दिएर जानुभएको छ।
माफी माग्नुभयो?
अहिले हलमा चलिरहेछ फिल्म, यो प्राकृतिक प्रकोप जुन आएछ, यसले चाहिँ कतिको अडियन्सलाई असर गर्न त्यस्तो केही सोच्नु भएको छ?
असर भन्दा पनि अहिलेको टाइममा अब प्रायोरिटी चलचित्र हुँदैन जस्तो लाग्छ क्या मलाई, किनभने अहिलेको समय त चलचित्र भनेको त तपाईँ इन्जोय गर्ने टाइममा रिल्याक्स गर्दा ओ साथीभाइसँग फ्यामिलीसँग हेर्न जाउँ मनोरञ्जनको रूपमा लिन्छ नि त। तर अहिलेको समयमा मलाई लाग्दैन कि त्यो कसैको पनि प्रायोरिटीमा हुन्छ, किन अहिलेको समयमा पुरै सिङ्गो देश रोइरहेको छ। आज त बल्ल यो प्राकृतिक प्रकोप भएको छ, यसको रिजल्ट, यसको रेस्क्यु कति दिन लाग्ने हो, प्लस हामी त्यस्तो टप नचमा छैनौँ रेस्क्यु अपरेसन्समा। अहिलेको सरकारमा आश चाहिँ एकदमै छ कि विगतको सालहरूभन्दा या पहिला पहिला जब यस्तो प्रकोपहरू आएको भन्दा यतिखेर नियन्त्रण राम्रो होस्, चाँडो होस्, चाहिएको ठाउँमा रेस्क्यु छिटो पुगोस् भन्ने एकदमै आश छ र उहाँले गरी पनि रहनु भएको छ। तर अहिलेको समयमा पक्कै पनि चलचित्र प्रायोरिटीमा चाहिँ पर्दैन, हजुर, पर्नु पनि हुँदैन।
के छ टिचर्सहरूले तपाईँलाई माफ दिनुभयो कि भएन त आज?
हजुर, एकदम राम्रो प्रतिक्रिया पाएँ मैले, एकदम इन्जोय गरेर हेर्नुभयो, मलाई शिरमा आशीर्वाद दिएर पनि अब राम्रो हुन्छ भनेर भन्नुभएको छ। सो
है।
भित्र तपाईँ निकै भावुक बन्नुभयो, रुनु पनि भएको थियो, के कुराले टच गर्यो?
होइन, मेरो त सबभन्दा बिगेस्ट युद्धै यही थियो नि त, मनमा शान्ति कम्प्लिटली आइसकेको थिएन, किनभने मैले आफ्नो साइडबाट हो मान्छेको मिस्टेक हुन्छ, हिँड्ने मान्छे नै लड्ने हो, मैले धेरैचोटि यो भनिसकेँ, कहिलेकाहीँ हामीले एक्सपेक्टै नगरेको या सोच्नै नसकेको ठाउँमा पुगिदिन्छ केही कुराहरू, अर्कल पुग्दैन, कहिलेकाहीँ एक्सपिरियन्स पुग्दैन, हामी पनि त हरेक दिन बाँच्दै गइरहेछौँ, सिक्दै गइरहेछौँ कुराहरू। तर त्यो भन्दै गर्दाखेरि पनि मनमा कम्प्लिटली शान्ति पुगिसकेको थिएन कि उताबाट विज्ञप्ति आयो, हामीले विज्ञप्ति निकाल्यौँ, कति ठाउँमा हामीले कुराकानी गऱ्यौँ, भित्र मनदेखि माफी माग्यौँ, तर त्यो सही ठाउँमा पुग्यो कि पुगेन भन्ने कुरा र साँच्चीकै उहाँहरूको माफी मसँग छ कि छैन भन्ने कुरामा एकदम अन्यलमा थिएँ। सो त्यो देख्दा र उहाँहरूको प्रतिक्रियामा आएर देख्दा त अभियसली I think जो पनि अलिकति एउटा भार पनि रिलिज हुन्छ, अलिकति इमोसनल भइन्छ।
जुन संस्थाले विरोध गरेको थियो अथवा बहिष्कार गर्नुपर्छ भने त्यही संस्था आएर हेर्दाखेरि चाहिँ कतिको आनन्द महसुस हुँदो रहेछ?
आनन्द भन्दा पनि इन्टेन्सन, म भन्छु नि सुरुदेखि इन्टेन्सन कहिले पनि रङ थिएन क्या हाम्रो। कहिले पनि यसरी गरौँ या भाइरल बन्यौँ या यो गरेर यसरी गरेर त्यो प्लानहरू केही पनि थिएन नि त। यो सोच्दै नसोचेको चिज हो। हामीले अकाउन्टेबिलिटी पहिल्यै लिनु पर्थ्यो, सोच्नु पर्थ्यो, यसलाई मूल्याङ्कन गर्न सक्नु पर्थ्यो, तर सकिएन। अहिले त्यही भन्छु। तर म पनि त उहाँहरूको स्टुडेन्ट नै हो नि त, यस्तो ठुल्ठुलो टिचरहरू गुरु गुरुआमाहरू आउनु भएको छ। सो उहाँहरूले फाइनली आज हेरेर चाहिँ म सबैलाई भन्छु, हाम्रो फुल स्कुललाई ल्याउँछु, म अरू पनि संस्थालाई भन्छु भन्दा चाहिँ I think पूर्णता चाहिँ मैले आज पाएँ जस्तो फिल हुन्छ।
तपाईँलाई कस्तो लागिरहेछ उहाँलाई पनि सोधौँ न है, किनभने यो लडाइँमा तपाईँ पनि टिम मेम्बर नै हुनुहुन्थ्यो नि त होइन। एउटा करियर अलिकति ग्रोथ भइरहने परिप्रेक्ष्यमा चाहिँ तपाईँले अलिकति आफ्नो करियरलाई अलिकति हुन्छ नि प्लस पोइन्ट हुने ठाउँमा चाहिँ काहीँ न काहीँ थोरै भइरहँदा आज त्यही टिचर्सहरूले फिल्म हेरिरहँदाखेरि चाहिँ कतिको आनन्द आइरहेको छ त्यो सुनाउनु
मलाई चाहिँ म प्रियङ्का दिदीलाई मात्रै हेरिरहेको थिएँ, किनभने सबभन्दा बढी I think यो टिममा अफेक्ट गरेको यो कुराले वाज प्रियङ्का दी होइन। मैले कति अब कमेन्ट्सहरू हेरिन्छ नि त, अनि मान्छेहरूले जसरी भनिरहेको थियो त्यो कुराहरू आफूलाई चित्त बुझिरहेको थिएन। अनि आज चाहिँ म त्यही भएर प्रियङ्का दिदीलाई हेरिरहेको थिएँ कि because त्यो खुसी लागिरहेको थियो कि फर हर मेनली चाहिँ। अब हामी हो नि त होल टिम हो, but then she deserve this जस्तो लागेको थियो। अनि त्यो वेमा चाहिँ आज एकदमै खुसी लाग्यो मलाई। अनि सब कस्तो राम्रो राम्रो कुराहरू भनिदिनु भयो, अनि त्यो चाहिँ I think was necessary and deserving.
है। जस्तै टिचर्सहरूले आज आएर फिल्म हेरिरहँदा र अलि अझै भावुक नै भइरहनु भएको छ, जस्तै फिल्म हेरिरहँदा मैले जे भन्न खोजेको थिएँ त्यो टिचर्सहरूको सामुन्ने पुग्यो भनेर जब त्यो रिलिफ फिल हुन्छ नि, त्यो बेलामा चाहिँ एउटा कलाकार, एउटा प्रड्युसरलाई या फिर एउटा फिल्म मेकरलाई चाहिँ कस्तो महसुस भयो आज कलाकार प्रियङ्का बाहेक पनि?
मेरो लागि चाहिँ होइन, अहिलेको समयमा मैले निशा तिमीलाई अनेस्टली भन्नु पऱ्यो भने अहिले एज अ कलाकार फिल्म मेकर भन्दा पनि एज अ ह्युमन म रिलिफ भएको हो कि, किनभने म त्यस्तो खालको मान्छे होइन कि यो सर्टकटहरू लिने या कुनै तरिकाले हो यस्तो गरौँ भन्ने, अनि जतिजनाले मलाई चिन्नुहुन्छ त्यो थाहा पनि छ। सो त्यसले चाहिँ एकदम अफेक्ट गरेको थियो कि मोर देन अब फिल्म करियर भनेको त कुनै फिल्म चल्छ कुनै चल्दैन, आफूले राम्रो काम गर्ने हो होइन, आफ्नो काममा तपाईँ इमान्दार हुनुहुन्छ भने भोलि गएर फल राम्रै आउँछ। तर मलाई पर्सनली चाहिँ एकदम अफेक्ट भएको थियो।
तपाईँ आलोचनासँग या फिर हुन्छ नेगेटिभ कमेन्टसँग कहिले डराउने कहिले रुने मान्छे होइन नि त होइन, योपालि के भयो तपाईँ
यसपालि पनि आलोचनाले या नेगेटिभ कमेन्टले अफेक्ट गरेको होइन कि, यसपालि चाहिँ I think आफू पनि आफूसँग अलिकति डिसपोइन्ट भयो हो होइन, किनभने हो मैले बारम्बार भनिरहेको छु कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ आफू लडिन्छ, तर ओ my God कसरी यो मिस्टेक भयो मबाट भन्ने त्यो डिप एनालिसिस आफूले आफूलाई अन्डरस्ट्यान्ड गर्न खोज्ने क्रममा चाहिँ अनि आजको दिन जो जुन मेरो आँसु आइरहेको छ यो म एकदम रोएको होइन कि म रिलिफ भएको आज चाहिँ म रिलिफ भएको हो, किन मैले धेरै दबाएको थिएँ होला सायद त्यो कुराभित्र।
रिलिफ भएको हो?
सो त्यो रिलिफ चाहिँ भएको हो। अनि मेरो ट्रु मैले जुन एक्सप्रेस गर्न खोजेको थिएँ त्यो कुरा चाहिँ मैले राख्न पाएँ भन्ने फिल भएको।
तपाईँलाई के लागिरहेछ जस्तै उहाँले आफैले हुन्छ नि आफैले गल्ती स्वीकारिरहँदाखेरि र अझै पनि त्यो हुन्छ नि कमेन्ट्सहरूमा या फिर मान्छेहरूमा अझै काहीँ न काहीँ त्यो कमेन्ट्सहरू आइरहेको तपाईँले पनि देख्नुहुन्छ होला, हेर्नु पनि हुन्छ होला होइन। यसलाई चाहिँ तपाईँले श्रीमान भएको हिसाबले चाहिँ कसरी लिइरहनु भएको छ?
श्रीमान भने पनि मान्छे भएर हेर्छु कि रिलेसन छँदैछ, बिहा भइसक्यो, मेरो छोरीको आमा पनि हुनुहुन्छ। अलिकति हाम्रो समाजमा चाहिँ मैले कतिपय कमेन्ट्समा मैले रिप्लाई पनि गरेको छु, त्यो टिट फर ट्याट भन्दा पनि मान्छे हो, मान्छे भएर नै हेर्नुपर्छ। र अनि भनिन्छ कि गल्ती त सबैबाट हुन्छ, माफी गरिदिने मान्छेले नै, माया गर्ने मान्छेले नै मात्र माफी गर्नु सक्छ र भगवान् हुनुहुन्छ उहाँहरू। त्यो पाइसकेपछि पनि त्यो बारम्बार एउटै चिज कोट्याएर अनि यस्तो हो कि मान्छे को हो कसो हो भनेर चिनाउने भनेको कामले होइन क्या। मान्छेसँग भेटेको छैन, मैले तपाईँको बारेमा एउटा आइडिया राख्ने हो भने त्यो तपाईँ होइन नि त, त्यो म हो नि त, मैले सोचेको एउटा सर्टेन पर्सपेक्टिभ मात्र हो नि त। तर अहिलेको जेनेरेसन जुन छ सबै चिज सोसियल मिडिया नै हो, इन्टरनेट नै हो, अनि त्यसमा चाहिँ मान्छेलाई नै नराम्रो बनाउने त्यो एउटा विधि देखिरहेको छु। त्यो जुन उहाँहरूको पनि फल्ट नहोला, सबैजनाको लाइफ सरल र एकदम सहजमा चलिरहेको छैन। त्यो हुनको लागि चाहिँ हामी प्रार्थना गर्छौँ।
गभर्मेन्टदेखि लिएर नयाँ फेसेसहरूले उहाँहरूले हेल्प गरिराख्नु भएको छ, उहाँहरूलाई गर्ने एउटा चान्स पनि दिनुपर्छ। र एट the same time यो पनि याद गर्नुपर्छ कि हामी पनि मान्छे हो, अगाडि क्यामेरा अगाडि आउँछ होला, अब कहिलेकाहीँ जिब्रो होइन, हाड नभएको जिब्रो चिप्लेला, सो सबैको चिप्लिन्छ।
सबैको चिप्लिन्छ त्यो। हो,
र त्यही कारणले गर्दाखेरि चाहिँ त्यही हो, म त माया गर्ने मान्छे, माया गर्ने मान्छेलाई कहिले पनि रोएको देख्न चाहदिनँ। यो होल जुन प्रोजेक्ट थियो यसमा सबैजनाको हार्डवर्क छ, त्यो खेर नजाओस् भन्ने एउटा मात्रै हो। त्यही कारणले गर्दाखेरि जुन आज दिन हामीले जुन प्लान गरेर उहाँहरूलाई देखाउने भनेको थियो, जुन सफल भयो र उहाँहरूको पनि जुन कमेन्ट आयो त्यसले गर्दाखेरि चाहिँ धेरै लोड चाहिँ अलिकति कम भएको छ। अनि एट the same time म अपेक्षा पनि राख्न चाहन्छु कि हाम्रो जनताहरूले पनि त्यो हिसाबले चाहिँ हेरिदियो, किनकि इन्टेन्सन उसले भने जस्तो इन्टेन्सन कहिले पनि गलत थिएन, गल्ती भयो, माफी माग्यौँ, माफी दिनु पनि भयो, अब कुरा सक्यो, छोडिदिउँ, अगाडि बढौँ।
हेरिदिनु।
अनि यो प्रोजेक्टपछि अर्को प्रोजेक्ट पनि त छ नि त, होइन? यसै गरी राम्रो राम्रो हुँदै जाउँ, गर्दै जाउँ भन्ने पनि हाम्रो एउटा चाहना छ। सो गर्न दिनको लागि पनि एउटा बाटो चाहिँ खोलिदिनुहोस् भन्न मात्र चाहन्छु सबैहरू।
हजुर हजुर। यो तनावको घेराबाट अलिकति निस्क्यौँ। विराटनगर कस्तो थियो? माया कतिको पाउनुभयो विराटनगरबाट?
एकदम राम्रो थियो। I think मैले 2 दिनको लागि गएर आएको, तर 6-7 दिन गएर आएको जस्तो भएछ क्या, त्यस्तो रसमा हामी थियौँ होइन।
रसमा
विराटनगरमा दुईवटा सोज अडियन्ससँगै बसेर हेऱ्यौँ, त्यसपछि राति नै इटरी गएर इटरीको सो सकाएर त्यहाँबाट बिहान बिर्तामोड गएर त्यहाँ पनि सो सकाएर अनि म सिधै यो हल आएको एयरपोर्टबाट।
अहिले
हजुर, सो त्यसले गर्दा एकदमै रमाइलो लागिरहेछ, किन एउटा नयाँ अटेम्प्ट हो नि त हाम्रो पनि, यो जनरै नयाँ हो। सो फिडब्याक दिन मजा आउँदो रहेछ कि, किन त्यहाँबाट धेरै कुरा सिकिन्छ नि, सिकिन्छ, ए यस्तो गर्नुपर्ने रहेछ, ए दर्शकलाई यस्तो मन पर्दो रहेछ, हरेक ठाउँको दर्शक फरक हुनुहुँदो रहेछ भन्ने कुरा सिकिरहेको छु।
सिकिन्छ। हो,
सो एकदमै लर्निङ एक्सपिरियन्स भइरहेछ, एकदम मजा पनि आइरहेछ अनेस्टली भन्नु।
फर्स्ट एटेम्प्ट हो र फर्स्ट एटेम्पटमै तपाईँको फिल्ममा तारिफ पनि त बटुलिरहनु भएको छ नि त।
हजुर, एकदमै एकदमै।
हेर्नु कतिजनाले हेर्नु भएको छ नि त, तर हेर्नु जति सबैजना तारिफ गरिरहनु भएको छ नि त होइन।
हजुर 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 हजुर
त्यो भएपछि चाहिँ प्रीयन्का कार्कीले यत्रो टाइमसम्म फिल्म इन्डस्ट्रीमा जे जति पनि गर्यो, जति हो जुन हिसाबमा जुन मेन्टालिटीमा अडियन्सले लिनुहुन्थ्यो प्रीयन्का कार्कीलाई, त्यो एउटा पर्सपेक्टिभ त चेन्ज गर्यो जस्तो महसुस भयो होला नि तपाईँलाई पनि।
हजुर, डेफिनेटली। एउटा मेकर भएर आइसकेपछि चाहिँ I feel like कतिजनाले मलाई पर्सनली भेट्दाखेरि पनि ओ तपाईँको मेकिङ एकदम राम्रो रहेछ, तपाईँहरूले अझै चलचित्र बनाउनु अनि यस्तै डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु भन्ने चाहिँ एकदमै फिडब्याक आइरहेको छ कि डिएम्सहरूमा मान्छेहरूले देख्दाखेरि। सो एज अ मेकर त्यो रेस्पोन्सिबिलिटी पनि अझै बढेको छ कि oh my god, I love telling stories, so अझै गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो झन् कन्फिडेन्स आएको छ र यति माया साथ पाएको छु। Definitely like you said different genre हो, मेबी सबैले हेरिसक्नु भएको छैन, तर वर्ल्ड पब्लिसिटीमा एकदमै बिलिभ छ मलाई र जति पनि फिडब्याक आएको छ राम्रो आइरहेछ। सो हाम्रो चलचित्र लागिरहेको छ, एकदमै राम्रो प्रतिक्रिया पाइ पनि रहेछौँ। सो यो माया साथ सपोर्टको लागि thank you भन्न चाहन्छु र हेर्नु भएको छैन भने हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, अब फिल्म हेर्नुहरूले हेरि नै रहनु भएको छ, नहेर्नु जस्तै अब तपाईँ भन्नु न, तपाईँको काम देखेर इन्सपायर भएर उहाँले नै अब म भोलिको दिनमा प्रीयन्का कार्की जस्तै बन्छु भनेर भनिसक्नु भएको छ होइन। त्यो भनेपछि इन्सपायर गरिरहनु भएको छ नि त तपाईँले मान्छेलाई।
हजुर हजुर
त्यही भएर दुःख नहुनुहोस्, मास्टर्नी हेर्दै गर्नुहुन्छ दर्शकहरूले होइन।
हजुर, हस्, thank you so much.
Thank you so much तपाईँको टाइमको लागि। Thank you.